बाजे नमस्ते।
नमस्ते, धन्यवाद।
हजुरको परिचय बाजे?
म तुलसी नारायण खम्बू श्रेष्ठ हो। म पुर्खाली कुटघर त बोडेबाट धुइखोला आएर बौद्धमा आएर बौद्धबाट यहाँ आउँदैछु। मेरो तुलसी नारायण खम्बू श्रेष्ठ मेरो नाम हो।
हजुर। अब बाजेको अब बाजेले चाहिँ अब यो बराह हैन, बराह जयन्तीमा यो जात्रा मनाउने भन्ने चाहिँ सोच आएछ, यो सोच चाहिँ कहाँबाट आएछ त्यो बारे भनिदिनु न।
हजुर, यसो यो हाम्रो अब नेपाल अधिराज्यमा जहाँ जहाँ मन्दिरहरू छन् त्यहाँ जात्रा मात्रा रथ यात्रा ठाउँ ठाउँमा छ। तर मैले यहाँ आएर यसो हेर्दा यहाँको चाहिँ रथ जात्रा देखेन। नदेखेपछि ए हो यस्तो मन्दिर छँदा पनि एउटा कसैबाट पनि यस्तो भावना आएन रथयात्रा गर्ने भनी मेरो मनमा मेरो सोचमा ए भएन भने यहाँ चाहिँ नि एउटा रथयात्रा गर्नै पर्यो भन्ने कुरा मैले प्रस्ताव राखेँ। शिवरात्रिमा हाम्रो यहाँको अध्यक्षबाट मैले त्यो सुनाएँ, ल हुन्छ भने। अब मैले पनि केही आर्थिक पनि अलिक सहयोग गरेँ। त्यो बाबत अब यो के हो भने बराह क्षेत्र भन्ने कुरा र बराह भन्ने कुरा अब यहाँ चाहिँ नि अब मैले ठाउँ ठाउँमा हेर्दाखेरि यो जुन ठाउँ ठाउँमा जति अब हाम्रो बोडेमा नेलबारे छन्, अनि भक्तपुरमा ठिमीमा के हो दक्षिण बाराही, भक्त बाराही, अनि ठाउँ ठाउँमा यो धुम्बाराही या के वज्रबाराही र अब पोखरामा तालबाराही जस्तो सबैमा चाहिँ नि मैले के देखेँ भने एउटा मूर्तिको भगवान्माथि देख्यो, तर मूर्ति प्रसन्न देखेको आएर त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो धरोडको यसो पछि पछि चाहिँ बनाएर राख्यो। अब यहाँ चाहिँ हाम्रो के अरे मूर्ति नै प्रष्ट देख्ने धुम्बाराही, पहिला धुम्बाराही भन्छन्, अब धुम्बराह भयो। अब यो मूर्ति र यो उसमा चाहिँ के अरे हाम्रो यो बराह क्षेत्र मूर्ति सेम छ, यो दक्षिण फर्क्यो, ऊ उत्तर फर्केको। अब त्यो चाहिँ नि अब देख्यो हुनाले यो त नेपालमा एउटा चाहिँ नि ठुलो तीर्थ भन्ने कुरा धुम्बा बराह क्षेत्र भन्छ नि, जस्तै यो पनि एउटा क्षेत्र हो। यसलाई अब हामी कसो के गर्ने, प्रचार प्रसार कसो गर्ने? अब पहिले त अब यो 20-25 वर्ष अगाडि यहाँ बाटै छैन, घुम्नु यता गोरेटो बाटोबाट आउनुपर्ने। अब अहिले बाटोको सुविधा हरेक भइसक्यो, धमाधम मानिसहरू बढ्दै गयो होइन। उनीहरूले यसलाई अब एउटा चाहिँ नि एउटा स्थापना यो रथयात्राको लागि सुरुवात गर्ने मेरो इच्छा भयो। म पनि अलि ऊ छ। अब एउटा के छ भने यो बराह मन्दिर र ऊ हाम्रो बराह क्षेत्रको मन्दिरले एउटा बलि खाँदैन। अब हाम्रो नेलबारे, वज्रबारे, धुमबारे, तालबारे यिनीहरूले ऊ बलि खान्छ। त्यो हुनाले अब यसो हेर्दाखेरि यो त्यो के अरे अर्कै देखेँ मैले यहाँ यो जस्तो भगवान् र बराह क्षेत्रको भगवान् जस्तो मैले स्वच्छ पवित्र चाहिँ नि देखेर मैले यो सुरुवात गर्दैछु। अब यसमा चाहिँ नि यो आउने 29 गते चाहिँ नि यहाँ रथयात्रा परिक्रम हुन्छ। त्यसको लागि सबैमा मेरो हार्दिक अनुरोध गर्छु, सबैले यहाँ चाहिँ आएर आफ्नो श्रद्धाले अब के हुनु मनले एउटा न धुपबत्ती बाले तापनि एउटा परिक्रम गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु।
हस्, ल धन्यवाद।